नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर तपाईहरुको अगाडि उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 23 अक्टोबर 2025 बिहिबारको दिन परेको छ र आज चाहिँ हाम्रो नेपालीहरूको महान चाड तिहारको भाइटिका रहेको छ र तपाईहरु सबैजनालाई चाहिँ भाइटिकाको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब भने हाम्रो न्युजहरूमा लाग्छु। त्योभन्दा अगाडि जसले पनि बर्थडेको रिक्वेस्टहरू गर्नुभएको छ तपाईहरुको रिक्वेस्ट चाहिँ म त्यही दिन गर्नेछु। जस्तो कि 23 तारिकको रिक्वेस्ट हो भने 23 तारिकै गर्नेछु, 24 तारिकको हो भने 24 तारिकै गर्नेछु। तपाईहरु सुर्ता नगर्नुहोस्, तपाईहरुको रिक्वेस्ट म पक्कै पनि समावेश गर्नेछु। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। इन्डिया र अस्ट्रेलिया बीच भएको सेकेन्ड ओडिआई म्याच जुन चाहिँ क्रिकेटको छ त्यसमा चाहिँ भारतले पहिला ब्याटिङ गर्दै 264 रन बनाएको थियो, जसको जवाबमा अस्ट्रेलियाले 46 ओभरमा नै यो लक्ष्य हासिल गरेर 2 विकेटले भारतलाई पराजित गरेको खबर प्राप्त भएको छ। र यसका साथै सिरिजमा भने 2-0 ले अस्ट्रेलियाले बढत बनाएको छ। र यसका साथै यता वुमेन्स वर्ल्ड कप पनि भइरहेको छ क्रिकेटकै र त्यसमा भने भारतले न्युजिल्यान्डसँग खेल खेलिरहेको छ र यो भारतले न्युजिल्यान्डसँगको खेल चाहिँ अब जित्छ कि हार्छ हामीले न्युज बनाइसकेको हुँदाखेरि चाहिँ यो चलिरहेको छ गेम र त्यो चाहिँ हामी भोलि तपाईहरुलाई भन्नेछौँ। र अब हामी अर्को न्युजमा जान चाहन्छौँ। आज भाइटिका र यो पर्व तिहारको एउटा महत्त्वपूर्ण पर्वको रूपमा पनि मानिन्छ र देश विदेश जतासुकै बस्नुहुने नेपालीहरूलाई चाहिँ हाम्रो तर्फबाट भाइटिकाको धेरै धेरै शुभकामना, विशेष गरी चाहिँ दिदीबहिनी तथा दाजुभाइहरूलाई यो भाइटिका एकदमै महत्त्वपूर्ण रहने गर्छ। किन भन्दाखेरि दिदीबहिनी अनि दाजुभाइको त्यो बन्डिङलाई चाहिँ यो भाइटिकाले अझै एकदमै स्ट्रङ बनाउने गर्छ र तपाईहरुलाई सबैलाई शुभकामना। साथै जसको यसपालि मनाउनु भएन तपाईहरु चिन्ता नगर्नुहोस्, अर्को पालि त पक्कै पनि तपाईहरुले मनाउनु पाउनुहुनेछ। र अब हामी अर्को न्युजमा जान चाहन्छौँ। यस्तो घटना चाहिँ कसैसँग नघटोस् भन्न चाहन्छु। न्युजभन्दा अगाडि चाहिँ त्यो चाहिँ के घटेको छ भन्दाखेरि चाहिँ आज रम्बी निवासी दुईजना युवाहरू चाहिँ आफ्नो दिदीबहिनीसँग चाहिँ भाइटिका लगाउनका लागि सेल्फू बस्ती स्कुटीमा गइरहेको थियो र त्यो बेलामा चाहिँ जब उनीहरू NH 10 लोहा पुलमा पुगेका थिए त्यहाँनिर एउटा टिप्परसँग उनीहरूको स्कुटी ठोकिएको थियो र चालकलाई चाहिँ सामान्य चोटपटक मात्र आयो भने पछाडि बसेको व्यक्ति भने एकदमै साह्रो घाइते बनेको थियो र उपचारको क्रममा उनको निधन भएको जानकारी प्राप्त भएको छ। र यसरी भाइटिका लगाउन हिँडेका दुई युवामा एकजना युवाको दुखद निधन भएको खबर प्राप्त भएको छ। र अब अर्को खबर, खरसाङको मिडल डुमाराममा गाडीहरूमा तोडफोडको घटना घटेको छ, जसमा जम्मा 3वटा गाडीहरूलाई स्क्रैच गरेको र टायर पनि पङ्चर गरिदिएको जानकारीहरू आएको छ। साथै गाडीको एकजना मालिकको भनाइअनुसार चाहिँ राति देउसी भैलो खेल्ने युवाहरूले चाहिँ यो गरेको हुन सक्ने आशंका पनि गरेको छ र यो कुरालाई ध्यानमा राख्दै त्यस क्षेत्रको त्रिशुली सङ्घले चाहिँ खरसाङ नगरपालिकालाई स्ट्रिट लाइटहरू चाँडै बनाइदिने अनुरोध समेत गरेको छ। किन भन्दाखेरि यो स्ट्रिट लाइटहरू नहुनाले त्यो क्षेत्र एकदमै अँध्यारो थियो र यही अँध्यारोको मौका पारेर चाहिँ कुनै व्यक्तिहरूले यो घटना घटाएको भन्ने उनीहरूको भनाइरहेको छ। र यसरी घटना त अब घटिहाल्यो र यस्तो खालको घटनाहरू चाहिँ एकदमै दुखदायक घटना हो र पक्कै पनि म्युनिसिपालिटीले भने स्ट्रिट लाइटहरू बनाइदिनु पर्ने देखिएको छ। र यो खरसाङको डुमाराम क्षेत्रको मात्रै कुरा होइन, जहाँ जहाँ पनि स्ट्रिट लाइट चाहिँ बिग्रेको हुन्छ त्यहाँनिर चाहिँ म्युनिसिपालिटीले पक्कै पनि स्ट्रिट लाइट बनाइहाल्नुपर्छ, कारण यस्तो खालको घटनाहरू अन्धकारको मौकाको फाइदा उठाएर घटाउन सक्छ। र अब भने हामी अर्को न्युजमा जान चाहन्छौँ र अर्को न्युज चाहिँ रहेको छ डुवर्स क्षेत्रमा हात्तीको एकदमै डर हुन्छ, तपाईहरु सबैजनालाई थाहा नै छ। र यही कुरालाई लिएर चाहिँ हिजो हामीले एउटा भिडियो देखेका थियौँ। यो भिडियो चाहिँ राजा भातखवा क्षेत्रका सडकको हुन् र यो सडक क्षेत्रमा चाहिँ एउटा स्कुटी चालक चाहिँ बाल बाल बचेको हामीले यो भिडियोमा देख्न सक्छौँ र तपाईँहरूले पनि यो भिडियो हेर्न सक्नुहुनेछ, जसमा चाहिँ स्कुटी चालक जस्ट क्रस हुँदाखेरि चाहिँ हात्ती क्रस भएको देखिन्छ र यो हात्तीले चाहिँ त्यो स्कुटीलाई भेटेको भए सायद ठुलो दुर्घटनाहरू घट्न सक्ने थियो। त्यसैले गर्दाखेरि यदि तपाईँहरू पनि डुवर्स क्षेत्रमा कहीँ पनि राति ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै सतर्क भएर चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ, कारण हात्तीले यसरी अचानक एट्याक गर्न सक्छ। र अब भने अर्को खबर, मिरिक नल डाँडाको गाडी दुर्घटनाको घाइतेहरूको उपचार हाल नर्थ बेङ्गल मेडिकल कलेजमा भइरहेको छ, जसमा जीटीए हेल्प डेस्क र कार्यकारी सभासद अरुण सिग्जीको पहलले गर्दाखेरि एकदमै राम्रोसँगले उपचार भइरहेको पनि जानकारी प्राप्त भएको छ। साथै उनको पहलमा चाहिँ मृतकहरूको शवको पनि पोस्टमर्टम भएको र मृतकहरूको शवलाई आआफ्नो घर पनि पठाइएको जानकारी प्राप्त भएको छ। र यसरी अब दुर्घटना घटिसकेपछि शवहरू आफ्नो आफ्नो घर पुर्याउनु पर्ने हुन्छ र यो कार्य भने अरुण सिग्जी जो सभासद हुनुहुन्छ उहाँको देखरेखमा नै भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज भाइटिकाको अवसरमा सिक्किमका सीएम पीएस गोलेले पनि आफ्नो दिदीबहिनीहरूको हातबाट भाइटिका ग्रहण गरेको जानकारी प्राप्त भएको छ र उनले भाइटिका ग्रहण गर्दै गर्दाखेरि सबै मानिसहरूलाई भाइटिकाको शुभकामना पनि व्यक्त गरेको छ। र अब अर्को खबरभन्दा अगाडि चाहिँ अब यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अब भने आजको अर्को खबर, यानि कि यो अन्तिम खबर पनि रहेको छ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रवक्ता आरके शर्माले एउटा भिडियो जारी गरेर जनताको छातीमाथि सत्ताको खेल कहिलेसम्म भन्दै सत्तारूढ दललाई प्रश्न गरेको छ। साथै तपाईँहरूले पनि यो भिडियो हेरेर सुन्न पनि सक्नुहुनेछ र हेर्न पनि सक्नुहुनेछ। उहाँले अरू के के भने त?
नमस्कार सम्पूर्णमा, म आरके शर्मा खरसाङबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सिडब्ल्युसी मेम्बर एवं प्रवक्ता। अहिलेको घडीमा मलाई धेरै उकुस मुकुस भएको स्थिति त्यस्तो फिल भइरहेको छ, त्यस्तो अनुभूति गरिरहेको छु, एकदमै उकुस मुकुस भइरहेको छ। यहाँको स्थिति, यहाँको परिस्थिति, यहाँको सरकार, यहाँको अटोनोमस बडी, हामीलाई हेर्ने दृष्टिकोण, यो सबै कुराहरूलाई लिएर उकुस मुकुस भइरहेको छु। अहिले यो चाडबाडको समयमा एक त भीषण डिजास्टर भयो। यो डिजास्टरको कुरा गर्नु पर्दाखेरि 4 तारिक भएको भीषण डिजास्टर, कसैले आफ्नो इष्टमित्र गुमायो, कसैले आफ्नो आफन्तजन गुमायो, कसैले आफ्नो घरको प्रपर्टी गुमायो, कसैले के गुमायो, कसैको पहिरो झरेर घरको स्थिति बेहाल भयो। यो सबै कुरा हुँदाखेरि, यो सबै कुराहरू भोग्दाखेरि, मान्छेको भोगाइ हुँदाखेरि, बाटो अवरोध हुँदाखेरि, धेरैवटा कुराहरू हुँदाखेरि हाम्रो त क्षेत्रीय सरकार छ, हाम्रो क्षेत्रीय सरकारले हाम्रो लागि केही गर्छ भनेर चाहिँ सबैले क्षेत्रीय सरकारलाई गुहारे, जीटीएलाई गुहारे। जीटीए खोइ, जीटीए आउनुपर्छ, हाम्रो यस्तो स्थिति भइरहेछ, यस्तो गतिहीन स्थिति भइरहेछ। 4 तारिक बेलुकी भएको, 5 तारिक 6 तारिक एकदमै गुहार्यो। सबैजना एनजिओजहरू, पोलिटिकल पार्टिजका, विपक्षीका पार्टीका प्रतिनिधिहरू भयो, पार्टी क्याडरहरू भयो, एनजिओजहरू भयो, जति पनि समाज सामाजिक कार्य गर्ने सबैजना पुगेर त्यहाँनिर मद्दत गर्न थाले। जनतालाई एउटै भरोसा छ कि हाम्रो अटोनोमस बडी छ, एउटा क्षेत्रीय सरकार छ, उसले चाहिँ हेर्छ। यो क्षेत्रीय सरकारले, अटोनोमस बडीले, जीटीएले 216 घन्टा बाद, लगभग 9 दिन बाद इमर्जेन्सी मिटिङ राख्छ। इमर्जेन्सी मिटिङ त्यही पनि 9 दिन बाद। अनि 9 दिन बाद जुन चाहिँ मिटिङ राख्छ, मिटिङ राखेर एउटा रिपोर्ट रेडी गरेको हुन्छ, त्यो लगभग 950 करोडको। त्यो 950 करोडको रिपोर्ट हेरे अनि एउटा कुरा भन्छु है तपाईँहरूलाई ल, आजको दिनमा तपाईँहरूको घरमा होस्, मेरो घरमा होस् या कुनै गाउँमा होस्, प्राकृतिक आपदा यस्तो आयो अरे, आउँदैन भन्न सकिँदैन। पहिला टिस्टामा आएको हो, अहिले यो प्राकृतिक आपदा आयो, यो पहिरोहरू झऱ्यो। भोलिको दिनमा आजको 1.5-2 सालमा भुइँचालो आउँदैन भने के ग्यारेन्टी दिन सक्छ? तपाईँले रिपोर्ट हेर्नु भएको छ, यहाँको हिमालयन रेन्जको स्थिति परिस्थिति के छ भन्ने कुराहरू हेर्नु भएको छ? भुइँचालो आउनु सक्छ, अरू कुराहरू पनि हुनसक्छ, प्राकृतिक आपदा पनि हुनसक्छ, जे पनि हुनसक्छ। अनि त्यो आपदामा के गर्ने? आजको दिनमा हेर्नुहोस्, कुनै पनि आपदा भयो, तपाईँहरूको घरमा भयो, मेरो घरमा भयो, या जहीँ पनि भयो भनेदेखिको सपोज एउटा पहिरो गयो या ह्युमन लाइफ लस भयो, फर्स्ट अफ अल को आउँछ? पञ्चायत आउँछ। पञ्चायत आउँछ, पञ्चायत आएर हेर्छ, पञ्चायतको सेक्रेटरीहरूले रिपोर्ट बनाउँछ, पञ्चायत प्रधान उपप्रधानहरूले त्यो रिपोर्ट कहाँ बुझाउँछ? बिडिओ अफिसमा। बिडिओ अफिसमा अनेकौँ हरेक पञ्चायतबाट आएको रिपोर्ट कलेक्सन हुन्छ, त्यसलाई देखरेख गरिन्छ, स्क्रुटिनी गरिन्छ, अन्त इमिडिएटली कहाँ पठाइन्छ? एसडिओकोमा पठाइन्छ, sub divisional officer, sub divisional magistrate अफिसमा पठाइन्छ। पठाइसकेपछि म्युनिसिपालिटी नगरपालिकाबाट आएको रिपोर्ट र पञ्चायतबाट आएको रिपोर्ट सबै कलेक्सन गरेर स्क्रुटनी गरेर कहाँ पठाइन्छ? डिएमकोमा पठाइन्छ। अनि डिएमले चाहिँ कसलाई पठाउँछ? पश्चिम बङ्गाल सरकारलाई पठाउँछ, नबन्नामा पठाउँछ। आजको दिनमा जिटिए कहाँ छ? यो चेनमा जिटिए कहाँ छ? यदि जिटिए छ भन्नुहुन्छ भने कहाँ छ? जिटिएले जुन चाहिँ 950 करोडको जुन चाहिँ रिपोर्ट बनायो त्यो के आधारमा बनायो? त्यो 950 को रिपोर्ट के डिएमको रिपोर्ट हो? आजको दिनमा प्रिलिमिनरी रिपोर्ट जुन चाहिँ भने मैले पहिला पञ्चायत, पञ्चायतदेखिको एसडिओ, एसडिओदेखिको पञ्चायत, पञ्चायतदेखिको बिडिओ, बिडिओदेखिको एसडिओ, एसडिओदेखिको डिएम, त्यस पछाडि पश्चिम बङ्गाल सरकार। यो चेनमा जिटिए कहाँ छ? अनि त्यो 950 करोड जुन चाहिँ 9 दिन बाद जुन चाहिँ रिपोर्ट तयार गर्यो, कसले तयार गर्यो? कुन चाहिँ डिपार्टमेन्टले तयार गरेको? कन्ट्र्याक्टरले तयार गरेको हो कि सभासदले तयार गरेको हो कि कसले तयार गरेको? त्यो रिपोर्टको 950 करोडको वैधता के छ? आजको दिनमा त्यो रिपोर्ट प्रिलिमिनरी रिपोर्ट 24 घन्टादेखिको 48 घन्टाभित्रमा सरकारकोमा पुगिसकेर खुद मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी आएर कसलाई 5 लाख दिनुपर्ने, कसको घर क्षति भयो उसलाई के दिनुपर्ने, कसलाई घर बनाइदिनु पर्ने, बङ्गलार बाढीको हिसाबमा बनाइदिनु पर्ने कि कुन चाहिँ हिसाबमा बनाइदिनु पर्ने, चिफ मिनिस्टर रिलिफ फन्डबाट यो जति पनि आपदा भएको छ भोगेका छन् उहाँहरूलाई दिनुपर्ने हो कि या एसडिआरएफबाट दिनुपर्ने हो कि, त्यो रिपोर्टले डिसाइड गरेको छ नि त। प्रिलिमिनरी रिपोर्ट 24 देखिको 48 घन्टाभित्रमा पुगिसकेको छ, घोषणा पनि कतिवटा के के दिनुपर्ने भइसकेको छ। आज दिनमा 9 दिन बादमा चाहिँ यो 950 करोडको रिपोर्ट चाहिँ कसले बनाएको, के आधारमा बनियो त? त्यो रिपोर्टमा त वर्क डनमा गरिसकेको कामहरू पनि इन्क्लुड छ, के के छ त्यो रिपोर्ट कसले बनायो त्यसको केही छैन, न फेद छ न टुप्पो छ। कुनै न कुनै डिपार्टमेन्टले त बनाएको होला, उसको हस्ताक्षर होला, स्ट्याम्प होला, केही त होला, छैन। के आधारमा बनाइयो त? ए दिए दिन्छ नदिए दिँदैन भनेर। आजको दिनमा जिटिए को आफ्नो डिपार्टमेन्ट डिजास्टर हुँदो हो त यस्तो हुँदैन थियो। डिपार्टमेन्ट खोइ, डिजास्टर डिपार्टमेन्ट जिटिए को अटोनोमस बडीको खोइ? किनभने यो त हामी त हिमालयन रेन्जमा बस्छौँ, हामी त पहाडमा बस्छौँ, यहाँ केही पनि हुनसक्छ, कहिले पनि प्राकृतिक आपदा आउन सक्छ, त्यसको लागि पहिले रेडी भएको खोइ, अटोनोमस बडी रेडी भएको खोइ? आजको दिनमा सभासदले बनाएको त्यो 950 करोडको रिपोर्ट हो भन्यो भने जिटिए चिफ खुद गिद्धे र सिटोङको सभासद हुनुहुन्छ, उहाँ कति बेर गएर रिपोर्ट बनाउनु भएको छ? मैले त देखिनँ। मैले देखेको त म्युनिसिपालिटी र पञ्चायतले रिपोर्ट बनाएको देखेँ, त्यो रिपोर्टहरू आधारमा त्यसो प्रकारले गयो, किनभने त्यो त चेन, त्यो त साइकल छ। आजको दिनमा खोइ यदि जिटिएको आफ्नो डिपार्टमेन्ट छ भने त्यसको जिटिएको आफ्नो फन्ड हुन्छ, जिटिएको आफ्नो फन्ड छ भने जिटिएको आफ्नो सभासद हुन्छ, डिजास्टरको निम्ति नियुक्त गरिएको सभासद हुन्छ, त्यो सभासद खोइ? आजको दिनमा इमर्जेन्सी मिटिङ प्रिलिमिनरी रिपोर्टको लागि 9 दिन बाद 24 घन्टामा त रिपोर्ट पुगिसक्नु पर्ने सरकारकोमा, 9 दिन बाद त्यो कसले बनाएको थाहा छैन। आजको दिनमा अगडम बगडम हेन तेन सब कुरा हालेर एउटा रिपोर्ट बनाएको छ। पैसा आयो भने ठिक छ, आएन भने ठिक छ, ए कमिटीले जान्दछ नि होइन। पैसा आएन भने यो कमिटीले पैसा ल्याउनु सकेन सरकारबाट, पैसा आयो भने ठिकै छ, पैसा खानुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, त्यही त होला होइन। आजको दिनमा केन्द्र सरकार, राज्य सरकार, हाम्रो स्थानीय सरकार खै हाम्रो लागि को खडा छ? को पनि छैन, कोही छैन। आजको दिनमा जीटीए चिफ र डीएमले त त्यो रिपोर्टको आधारमा पो जीटीए सभामा डिस्कसन हुनुपर्ने त, यो रिपोर्ट पठाएको छ अनि लङ टर्म रिपोर्ट चाहिँ यस्तो खालको हुनुपर्छ नि, त्यो रिपोर्टको आधारमा डीएमको रिपोर्टको आधारमा पो हुनुपर्ने त। खै आजको दिनमा पश्चिम बङ्गाल सरकारको एउटा चिठीमा देखेको थिएँ, प्रधानमन्त्रीलाई लेखेको चिठीमा देखेको थिएँ, यहाँ चाहिँ अटोनोमस बडी जीटीएले शान्ति प्रक्रिया स्थापित गरेको छ अनि मजाले अटोनोमी चलाउँदैछ, अटोनोमस बडी चलाउँदैछ। खोइ अटोनोमस बडीको अटोनोमी खै? एउटा नाथे डिजास्टरमा एउटा पानी कागजको लागि धरी सरकारको अनुहार ताक्नु पर्ने जीटीए, यही हो अटोनोमी, यही हो राज्य सरकार, केन्द्र सरकार र स्थानीय सरकार मिलेर सिग्नेचर गरेको व्यवस्था यो हो। आजको लु ठिकै छ नि त, ठिकै छ। अब डीएम साहिबाले या डीएमज्यूले कुन चाहिँ रिपोर्ट पठाउनु भयो त उता, त्यो हेर्नु पर्यो नि त, त्यो रिपोर्टको आधारमा कार्य भयो कि भएन हेर्नु पर्यो नि त भनेर हेर्नुको लागि मैले ट्राई गरेँ, किनभने अहिले त डिजिटल युग छ होइन। Disaster management Darjeeling district government of West बेङ्गालको त्यो जुन चाहिँ वेबसाइट गयो, वेबसाइट त फ्रिज छ, हामीले चाल पाउँछ भनेर, जनताले यहाँको स्थिति परिस्थिति चाल पाउँछ भनेर किन फ्रिज भयो त? एउटा वेबसाइट ढङ्गले चल्दैन, फ्रिज छ, सेतो छ, तपाईँले चेक गर्नुहोस्, एउटा वेबसाइट ढङ्गले चल्दैन, कस्तो अटोनोमी के हो? जीटीए को आजको दिनमा 9 दिन बादमा बसेको जुन चाहिँ सभा आँखामा धुलो हाल्नुको निम्ति होइन। आजको दिनमा सबै सरकारले, केन्द्र सरकारले झुक्काउने, राज्य सरकारले अत्याचार गर्ने अनि यहाँको अटोनोमस बडी चाहिँ भ्रष्टाचार गर्ने, यही हो।
ओके, अब योहरू चाहिँ थियो आजको भिडियो। तपाईँहरूलाई आरके शर्मा जो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रवक्ता हुनुहुन्छ, उहाँको कुरा कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला। र अब भने हामी तपाईँहरू माझबाट छुट्टिन चाहन्छौँ। भोलि फेरि फटाफट न्युजहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो बालबच्चाहरूको पनि ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्। धन्यवाद।